वेशभूषा, रहनसहन आदिवासीहरूको पहिचान हुन्, आदिवासीहरूको भाषा संस्कृति राष्ट्रको सम्पत्ति हुन् भन्ने मूल नारा सहित दमकमा आदिवासी जनजाति सांस्कृतिक महोत्सव हुने भएको छ। यही चैत 21 गतेदेखि सुरु हुने यो महोत्सवमा राष्ट्रिय कलाकार सहित विभिन्न जात जातिका झाँकी, नृत्य र संस्कृतिको समेत प्रदर्शन हुनेछ। दिनको समयमा विभिन्न पोसाक, परिकार र व्यापारिक स्टलहरूको अवलोकन गरिने भए पनि साँझ तथा बेलुकाको समयमा साङ्गीतिक मनोरञ्जन दिलाइनेछ। जनजातिहरूको यो सांस्कृतिक महोत्सवमा गायिका ज्योति मगर सहित अन्य चर्चित राष्ट्रिय कलाकार प्रमुख आकर्षक रहनेछन्। नेपाल आदिवासी जनजाति महासंघ दमक नगर समन्वय परिषदले दमकमा पत्रकार सम्मेलन गर्दै महोत्सवको तयारीका बारेमा जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै महासंघका दमक अध्यक्ष अम्बर बहादुर कुमारले दमकमा 35 जात जातिहरूको बसोबास रहेको र ती जातिहरूको संस्कार, संस्कृति, रहनसहन, खानपान र वेशभूषाहरूको पहिचान गराउँदै संरक्षण सम्वर्धन गर्न यो महोत्सव आयोजना गरिएको जानकारी दिनुभयो।
माछा भन्नाले त्यो जलपरी जस्तो तरिकाको माछा छ, त्यो चाहिँ विशेष गरी आकर्षक रूपमा ल्याउने योजना छ हैन। र यो रोटेपिङहरू भयो, खेल तमासाहरू भए हैन, अनि त्यो ड्रागनहरू भए, बच्चाहरूको लागि चाहिँ त्यो चिल्ड्रेन्समा हेर्ने त्यो सामग्रीहरू भए र ती कुराहरू आकर्षक हुनेछ। दैनिक राष्ट्रिय कलाकारको प्रस्तुति रहनेछ। आदिवासी जनजातिहरूको सांस्कृतिक कल्चर दैनिक रूपमा रहनेछ, किनभने आदिवासी जनजातिको पहिचान भनेको नै आफ्नो सांस्कृतिक कल्चर हो। त्यही जगेर्नाको लागि नै हामी यो आदिवासी सांस्कृतिक महोत्सव लगाउँदैछौँ।
महोत्सवमा पूर्वमा रहेका विभिन्न पर्यटकीय क्षेत्रहरूको समेत पहिचान गराउँदै पूर्वमा भएको औद्योगिक विकास, व्यापार, व्यवसाय र सिप कलाहरूको प्रदर्शन गर्दै प्रचार समेत गर्ने लक्ष्य राखिएको छ। महोत्सवमा आदिवासी जनजातिहरूको लोक नृत्य प्रतियोगिता, दैनिक दुईवटा जातिहरूको संस्कार र संस्कृति पहिचान हुने गरेका क्रियाकलाप, आदिवासी जनजातिहरूको ज्ञान, सिप कलाहरूको उत्पादित वस्तुहरूको प्रदर्शनी तथा बिक्रीका स्टलहरू समेत रहने पत्रकार सम्मेलनमा जनाइएको छ।